रवि–बालेन सम्झौताप्रति कुलमान पार्टीको प्रतिक्रिया, जेनजी आन्दोलनको भावना समेटिएन। ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टीले रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सम्झौताले जेनजी आन्दोलनको भावनालाई सम्पूर्ण रूपमा नसमेटेको टिप्पणी गरेको छ। रवि र बालेन 7 बुँदे सम्झौता गर्नु अघिसम्म उज्यालो नेपाल पार्टीसँग संवादमा थिए। शनिबार दिनभर बसेको सो पार्टीको केन्द्रीय समितिको बैठकले रासोपाले पठाएको एकता प्रस्ताव अस्वीकार गर्ने निर्णय गरेको थियो। त्यसको 12 घण्टा नबित्दै रवि र बालेन बीच सोही प्रस्तावमा 7 बुँदे सहमति भएको हो। सो सहमतिपछि उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य तथा वार्तामा संलग्न रहँदै आएका जितराम लामाले जेनजी आन्दोलनको मूल भावनालाई सम्झौताले समेट्न नसकेको बताएका हुन्। उनले अब आफ्नो पार्टी अलग ढंगले संगठन विस्तारमा लाग्ने बताए। हामी हाम्रै हिसाबले अगाडि बढ्छौँ, कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जनतामा जान्छौँ, उनले भने। रवि–बालेन सम्झौतामा उज्यालो नेपाल नसमेटिनुको कारण नीतिगत र वैचारिक अस्पष्टता रहेको उनको भनाइ छ।